घण्टेघरबाट राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई समर्थकको दबाब, आफ्नै नेताहरूलाई नो not again भन्ने दिन नआओस्। राष्ट्रपति रामचन्द्र पौडेलको भनाई भ्रष्टाचार, विकृति र विसङ्गति हटाउन जरुरी छ। नेपाली कङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको भनाई संविधान जारी भएपछिका वर्षहरूको गहन समीक्षा गर्न जरुरी छ। मन्त्रीको जापान भ्रमण मानव तस्करी होइन, कृत्यमा भइरहेको छ अनुसन्धान। कोशीका मन्त्री जोडिएको प्रकरणमा एमाले र कङ्ग्रेस मौन। धनगढीका सुरेश कुमार पोर्चुगलमा बेपत्ता, खोजी गरिदिन आग्रह। धनगढीमा होटलको भवनको जग खन्दा भेटिएको बम निष्क्रिय पारियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उद्घाटनको 2.5 वर्षपछि 4 एयरलाइन्सको अन्तर्राष्ट्रिय उडान नियमित हुनेमा व्यवसायीको आशंका। चौतर्फी आलोचनापछि कङ्ग्रेस महामन्त्री गगन थापाको बोली खुल्यो भने सहकारी ठगी होस् कि मानव तस्करी, गल्ती गर्नेले सजाय भोग्नुपर्छ। पाथिभरामा केबल कार बन्दै 15 महिनाभित्र निर्माण सम्पन्न हुने। जनकपुर धाममा विवाह पञ्चमी महोत्सवको तयारी। प्रहरीको लापरवाहीले दुर्घटना बढेको भन्दै सुर्खेतमा आन्दोलन। मादी हिमालको प्रचार गर्दै कोरियाली अभिनेत्री छोरासहित गरिन् आरोहण। इजिप्टको कायरोमा भएको कार्यक्रममा सहभागी भएर फर्किनुभएका उप प्रधानमन्त्रीको भनाई जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि विश्व समुदायले नेपाललाई सहयोग गर्नुपर्छ। अन्डर 19 महिला T20 विश्वकप छनौट, युएईसँग नेपाल 13 रनले पराजित। गाजामा इजरायली आक्रमणमा एकै दिन 22 प्यालेस्टाइनीको मृत्यु। युरोपेली नेताहरूको भनाई युरोप आफै सक्षम बन्नुपर्छ, अमेरिकाको मात्रै भर पर्नु हुँदैन। टर्कीद्वारा सन् 2024मा हालसम्म करिब 4000 मानव तस्कर पक्राउ। रुसबाट 563 युक्रेनी सैनिकको शव फिर्ता। र पश्चिमी प्रभाव रोक्न अफ्रिकी देशका विदेश मन्त्रीहरूसँग बैठक गर्दै रुस। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ घण्टेघरबाट राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई समर्थकको दबाव सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक केन्द्रीय कार्यालय वनस्थलीमा बस्दैछ। पार्टी सभापति रवि लामिछाने पक्राउ परेको लामो समय बितिसक्दा पनि पार्टीले कुनै ठोस निर्णय लिन नसकेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक दबाब दिन घण्टी घरमै पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा दिउँसो प्लेकार्डसहित समर्थक तथा कार्यकर्ता बसेका थिए। उनीहरूले रविलाई न्याय, सहकारी पीडितको रकम फिर्ता गर र सबै भ्रष्टहरूलाई जेल नकोचेसम्म आन्दोलन जारी रहन्छ, आँटिला नेतालाई सलाम छ, डराउनेलाई आँट दिन्छौँ, आफ्नै नेतालाई नो not again भन्ने दिन नआओस् भन्ने नारा सहितको प्लेकार्ड बोकेका थिए। यस्तै कि सङ्कटमा पार्टी सम्हाल कि ठाउँ छाड, रविको नाममा सांसद र नेता भएकाहरू रविलाई सङ्कट पर्दा पछाडि हट्नु धोका हो, निर्णायक आन्दोलनको विकल्प छैन, पार्टी एकता देशको आवश्यकता, सबै हाम्रा नेता हौ, नेता जस्तो बन कि भन रवि दोषी हो कि लड उसका लागि, समयले आन्दोलन, नयाँ नेतृत्व, नयाँ संविधान र नेपालीमा आशा दिनेछ, रविले नाम दिए रविलाई पर्दा साथ नदिनेहरू भन्दै नेताप्रति असन्तुष्टि पनि पोखेका छन्। रवि पक्राउ परेपछि उपसभापति द्वय डिपी अर्याल र स्वर्णिम वाग्लेको टकरावले अहिलेसम्म कार्यवाहक अध्यक्ष समेत तोक्न सकेको छैन। यो सहित पार्टीको आगामी रणनीतिबारे छलफल गर्न बैठक बसेको छ। बैठक अघि घण्टेघरमा प्लेकार्डसहित पुगेका समर्थकले केन्द्रीय सदस्य तथा सांसद निशा डाँगीसँग कुरा गर्दै सभापति दोषी भए ढाका कुमार श्रेष्ठलाई जस्तै कारवाही गर्नुपर्ने, तर सरकारले प्रतिशोध साधेको भए प्रतिरोधमा उत्रिनुपर्ने भन्दै दबाब दिएका थिए। केन्द्रीय समिति बैठकले अहिलेसम्म कुनै निर्णय गर्न नसकेको भन्दै असन्तुष्टि जनाएका छन्। आजको बैठकले प्रतिशोध राखेर सभापतिलाई पक्राउ गरेको भन्दै आन्दोलनको थप कार्यक्रम घोषणा गर्ने तयारी गरेको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले सोचे जस्तो सडकमा प्रदर्शन गर्न सकिरहेको छैन। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको सामाजिक, सांस्कृतिक र आर्थिक विकास गर्न सरकार र राजनीतिक दलहरू चुक्न नहुने बताउनु भएको छ। शनिबार काठमाडौँमा गणेशमान सिंहको 110औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको जगमा मुलुकको सांस्कृतिक, सामाजिक र आर्थिक विकास गर्न सरकार र राजनीतिक दलहरू चुक्न नहुने उहाँको भनाइ थियो। उहाँले मुलुकभित्रै मेरो भाग्य र भविष्य सुनिश्चित छ भनेर सुखद चाहना राख्ने हरेक नेपाली युवाको सपना साकार पार्ने र त्यो कुरा यही व्यवस्थामै सम्भव छ भनेर जनतालाई भरोसा जगाउन सक्नु नै अहिलेको आवश्यकता भएको बताउनुभयो। उहाँले मुलुकमा देखिने भ्रष्टाचार, विकृति र विसङ्गति हटाउन जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले अवसरबाट वञ्चित गरिएका र पिछडिएका जनताका आवाज र असन्तुष्टि सुनि उनीहरूलाई केन्द्रमा राखेर सरकारका नीति एवं कार्यक्रमहरू तय गरी लागू गर्नुपर्ने बताउनुभयो।
राष्ट्रिय सभा सदस्य एवं नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले संविधान जारी भएपछिका वर्षहरूको गहन समीक्षा जरुरी रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा गणेशमान सिंहको 110औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सबै एक ठाउँमा उभिएर फेरि एकपटक देशका बारेमा चिन्तन गर्ने बेला भइसकेको बताउनुभयो। उहाँले संविधान जारी भएको अब एक दशक पुग्न लागेको उल्लेख गर्दै आफैले बनाएको संविधान कति इमान्दारिताका साथ जनताको हितमा कार्यान्वयन भयो भन्ने बारेमा गहन छलफल हुन जरुरी रहेको बताउनुभयो। उहाँले संविधानमा वा राज्य सञ्चालनमा कतै त्रुटि भए गहन समीक्षा गरी आवश्यक परे संविधान संशोधन गर्नुपर्ने बताउनुभयो। उहाँले परिवर्तन बमोजिम आएको संविधानले जनताको अधिकार हकको लागि गरिएका सङ्कल्पहरू कति पुरा भए भन्ने बारेमा समीक्षा हुनुपर्ने बताउनुभयो। नेता सिटौलाले स्थानीय तहदेखि सङ्घ सरकारसम्म राज्य सञ्चालनका शैलीहरू परिवर्तन गर्न जरुरी रहेको बताउनुभयो। कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीसँगै जापानबाट निष्कासनमा परेका 6 जनामाथि प्रहरीले सरकारी कागजात कृत्यमा मात्र अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एक अनुसन्धान अधिकृतका अनुसार मन्त्रालयको नक्कली परिचय बनाएर जापान जानलाई पेश गरेको पाइएपछि उनीहरूमाथि लिखत कृत्यको कसुरमा अनुसन्धान भइरहेको छ। निवर्तमान मन्त्री अधिकारीसँगै कार्यक्रममा सहभागी हुन काठमाडौँबाट उडेका रसुवाका 22 वर्षीय कञ्चन देवकोटा, खोटाङका 36 वर्षीय दावा शेर्पा र जनक राईलाई जापान स्थित अध्यागमन कार्यालयले होल्ड गरेर नेपाल डिपोर्ट गरिदिएको थियो। शनिबार नेपाल आइपुगेपछि अध्यागमन विभागले 3 जनालाई थप अनुसन्धानका लागि उपत्यका अपराध अनुसन्धान कार्यालयको जिम्मा लगाएको थियो। कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराईका अनुसार 3 जनाको बयानका आधारमा नुवाकोटका 22 वर्षीय जुगल रिजाल, दोलखाका 30 वर्षीय वीरबहादुर सुनवार र धादिङको त्रिपुरा सुन्दरीका 34 वर्षीय महेश पाण्डे पनि पक्राउ परेका छन्। 6 जना पक्राउ परेपछि थप अनुसन्धानका लागि सबैलाई जिल्ला प्रहरी परिसर काठमाडौँ पठाएका छौँ। उहाँले भन्नुभयो, फरार रहेका व्यक्तिको खोजीमा हामीले पनि सहयोग गर्छौँ। मुद्दा चाहिँ काठमाडौँ प्रहरीबाट अगाडि बढ्छ। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार कोशी प्रदेशका निवर्तमान मन्त्री भट्टराई आर्ट काउन्सिल टोकियोले आयोजना गरेको कल्चर एट होम कार्यक्रममा सहभागी हुन भन्दै 13 कार्तिकमा जापानका लागि उडेका थिए। एकजनाको साथमा भने खोटाङको ऐसेलु खर्क गाउँपालिकाको वडा समिति सदस्य रहेको भन्दै परिचय पत्र भेटिएको थियो। मन्त्री अधिकारीले भने आफ्नो नाममाथि गरिएको हस्ताक्षर नै नक्कली भएको जिकिर गर्नुभएको छ। औपचारिक कुराकानीमा उहाँले आफूले अङ्ग्रेजी हस्ताक्षर नै नगर्ने बताउनु भएको छ। सबै कुरा हेर्दा सरकारी कागजात कृत्य गरेको जस्तो देखिन्छ, काठमाडौँ प्रहरीका एक अधिकृतको भनाइ छ। त्यसैले अहिले कृत्यमा अनुसन्धान गरिरहेका छौँ। यता अपराध अनुसन्धानका विज्ञ हेमन्त मल्ल ठकुरी चाहिँ यो मामला सरकारी कागजात कृत्यको मात्र विषय मान्न तयार हुनुहुन्न। जसरी मन्त्रीकै नेतृत्वमा अन्य युवाहरू जापानको विमानस्थलसम्म पुगे, यो हेर्दा यो लिखत कृत्यको विषय मात्र हो भन्ने लाग्दैन। उहाँले भन्नुभयो, यसमा मानव तस्करीको मुद्दामा पनि अनुसन्धान थाल्न मिल्ने थुप्रै आधारहरू छन्। मन्त्रीज्यूभन्दा पनि मोरङका एमाले कार्यकर्ता गोपाल गौतमले राहदानी लिएर जापान जाने व्यवस्था मिलाएको देखिएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतको भनाइ छ, यसमा गौतमसँगै महेश पाण्डे नामक व्यक्ति समेत जोडिएको खुलेको छ। अनुसन्धान अधिकृतका अनुसार सबै विषय हेर्दा मन्त्रीको जापान भ्रमण आफैमा शङ्कास्पद देखिन्छ। टोकियोमा हुने भनिएको कार्यक्रमको विषय पनि उहाँको मन्त्रालयसँग सम्बन्धित थिएन। न परराष्ट्र मन्त्रालय न प्रदेश सरकारसँग उहाँले अनुमति लिनुभएको थियो। एक अनुसन्धान अधिकृतको भनाइ छ, यस्तोमा थुप्रै अनुत्तरित प्रश्नको जवाब खोज्न पूर्व मन्त्री स्वयंको बयान लिनुपर्छ। यद्यपि त्यसका लागि पहिले अनुसन्धान मानव तस्करीतर्फ केन्द्रित हुनुपर्ने उहाँको भनाइ छ। बाहिरबाट हेर्दा मन्त्री जस्तो व्यक्तिले घुम्न जाने भनेर दलाललाई पासपोर्ट दिनु नै सफा नियत देखिँदैन, अधिकारीहरूको भनाइ छ। यस्तोमा यो मानव तस्करीकै रूपमा अनुसन्धान हुनुपर्ने विषय हो। यता मानव तस्करीको गम्भीर मुद्दामा मुछिएपछि बुधबार मन्त्रीबाट राजीनामा दिएका एमाले सांसद लीलावल्लभ अधिकारीले शुक्रबार पार्टीको जिम्मेवारीबाट मुक्त गर्न निवेदन दिएका छन्। प्रदेश कमिटी अध्यक्ष घनश्याम खतिवड़ालाई पत्र लेख्दै जिम्मेवारीबाट मुक्त गर्न भन्दै निवेदन दिएका छन्। अधिकारी एमालेको प्रतिनिधि परिषद सदस्य पनि हुन्। जापानको टोकियो विमानस्थलबाट रिपोर्ट भएपछि विवादित बनेका अधिकारीले जिम्मेवारी छाडे पनि उनको पार्टी र पार्टीको संसदीय दल म हुन्छ। बरु अधिकारी आफैले अनुसन्धानका लागि मार्ग प्रशस्त गरेको भन्दै अभिव्यक्ति दिइरहेका छन्। शुक्रबार पार्टीको जिम्मेवारीबाट मुक्त गर्न भन्दै प्रदेश कमिटी अध्यक्ष खतिवडा अधिकारीलाई फसाउन खोजिएको दावी गर्छन्। हङकङमा पुगेपछि मात्रै अरू मान्छे छन् भन्ने थाहा भयो भन्ने कुरा गरेपछि त उहाँलाई गलत ढङ्गले फसाउनु हुँदैन भन्ने कुरामा पहल गर्नुपर्ने नै भयो। खतिवडाको भनाइ छ, अनुसन्धानमा सजिलो बनाउनका लागि सहजीकरण पार्टीले गर्छ। सरकार नै एमालेको नेतृत्वमा भएका कारण अधिकारीमाथि निष्पक्ष छानबिन हुनेमा आशंका रहेको नेकपा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङबोको भनाइ छ। एउटै घटनामा जोडिएका अन्य व्यक्ति हिरासतमा छन्। उहाँले त प्रमाण लुकाउन सक्ने प्रशस्त आधार र सम्भावना छ। उहाँले भन्नुभयो, उहाँलाई यतिखेरसम्म अनुसन्धानको दायरामा ल्याउनु पर्ने हो, तर सरकारले गरेको छैन। मन्त्री मुछिएको मानव तस्करको जालोको गहिराईमा सरकार पुग्न सक्छ जस्तो नलाग्ने उहाँले बताउनुभयो। राष्ट्रको शिर निहुरिने घटनालाई सत्ता साझेदार दलले सामान्य रूपले लिएर यत्तिकै टुङ्ग्याउन खोजेको देखिन्छ। उहाँले भन्नुभयो, यो घटनाको निष्पक्ष छानबिनमै शङ्का छ। सांस्कृतिक कार्यक्रममा जाने भन्दै मन्त्री परिषदबाट स्वीकृति नगरी जापान उडेका मन्त्री अधिकारीसँग गएका अन्य 3 जनासँग नक्कली कागजात भेटिएपछि जापानको अध्यागमनले नेपाल फिर्ता पठाइदिएको थियो। अधिकारी नेतृत्वको भ्रमण दलका सदस्य भन्दै पुगेका खोटाङको ऐसेलुखर्क गाउँपालिका 2 का 36 वर्षीय दावा शेर्पा, खोटाङकै कोपिलासगढी गाउँपालिका 4 का 41 वर्षीय जनक राई र रसुवाको कालिका गाउँपालिका 5 का 22 वर्षीय कञ्चन देवकोटालाई जापान विमानस्थलले फर्काएपछि प्रहरीले नियन्त्रणमा लिएको छ। अधिकारीसहित अन्य एकजनालाई भने छाडिएको थियो। यो घटनाको अनुसन्धानका लागि प्रहरीले 6 जनालाई नियन्त्रणमा लिएको छ। नेकपा एमाले कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारी विवादमा फसेपछि दलको नेता तथा मुख्यमन्त्री हिक्मत कुमार कार्कीको निर्देशनमा मन्त्रीबाट अधिकारीले राजीनामा दिएको बताउनुहुन्छ। अधिकारीको विषयमा थप निर्णय भने संसदीय दलको बैठकले गर्ने उहाँको भनाइ थियो। उहाँका अनुसार संसदीय दलको बैठक तत्काल बस्न सक्ने अवस्था छैन। सांसदहरू जिल्लामा रहेको र अधिवेशन पनि नरहेका कारण अहिले नै दलको बैठक बस्दैन। उहाँले गल्ती कमजोरी भयो भनेर स्वीकार गर्नुभएको छ। अब संसदीय दलको बैठक बसेपछि थप छलफल हुन्छ। उहाँले भन्नुभयो, राज्यको अन्य निकायले पनि अनुसन्धान गरिरहेको छ। नेपाली कङ्ग्रेस अधिकारीको विषयमा चुपचाप छ। सत्ता साझेदार दल भएका कारण कङ्ग्रेसले सार्वजनिक अभिव्यक्ति नदिएको हो। नेकपा माओवादी केन्द्र र राप्रपाले भने प्रदेशका मन्त्री जापानबाट डिपोर्ट भएको घटनाले प्रदेशवासीको शिर निहुरिएको बताएका छन्। माओवादी संसदीय दलले बिहिबार र राप्रपाले शुक्रबार विज्ञप्ति जारी गरेको थियो। नेपाली कङ्ग्रेस कोशी प्रदेश संसदीय दलका नेता र पार्टी सभापति प्रहरीले छानबिन गरिरहेको विषयमा बोल्न आवश्यक नरहेको बताउनुहुन्छ। प्रहरीले अनुसन्धान गरिरहेको छ। अनुसन्धानबाट केही आउला अनि त्यसपछि केही राख्नुपर्ने कुराहरू होला। उहाँले भन्नुभयो, विदेश जाँदा उहाँले विधि प्रक्रिया पुरा गर्नु भएन, त्यहाँ कमजोरी देखिएको छ। पार्टीको धारणा भने प्रहरीले अनुसन्धान सकेपछि मात्रै आउने उहाँले बताउनुभयो। वैदेशिक रोजगारीको सिलसिलामा पोर्चुगल पुगेका एक नेपाली युवा बेपत्ता भएका छन्। पोल्यान्ड हुँदै 2 वर्षअघि पोर्चुगल गएका कैलाली स्थित धनगढी उपमहानगरपालिका 12 का 28 वर्षीय सुरेश कुमार ओझा 4 महिनादेखि बेपत्ता भएका हुन्। ओझा गत जुलाई 5 तारिकदेखि सम्पर्कविहीन भई बेपत्ता भएको सुदूरपश्चिमेली नेपाली समाज पोर्चुगलका अध्यक्ष दिपेश विष्टले जानकारी दिनुभयो। राजधानी लिस्बन स्थित एक रेस्टुरेन्टमा काम गर्दै आएका उनी 7 दिनअघि एकाएक बेवारिसे भएका थिए। बेवारिसे भएका ओझालाई मेट्रो स्टेसनबाट नाजुक अवस्थामा उद्धार गरी लिस्बन स्थित एक होस्टलमा खाने बस्ने व्यवस्था मिलाएर राखिएको भए पनि होस्टलबाटै भागेर बेपत्ता भएको विष्टले बताउनुभयो। हामीले धेरै पटक उनको उद्धार गर्यौं। परिवारको आग्रहमा नेपाल पठाउने तयारी पनि गरेका थियौं, तर उनी एकाएक सम्पर्कविहीन भई बेपत्ता भए विष्टको भनाइ छ। समाजको पहल र व्यवस्थापनमा होस्टलमा बस्दै आएका उनी गत जुलाईदेखि सम्पर्कविहीन भएका हुन्। हाल उनको खोजी कार्य भइरहेको र पोर्चुगलमा क्रियाशील नेपाली सङ्घ संस्थालाई समेत उनको खोजबिनमा सहयोग गर्न आग्रह गरिएको विष्टले बताउनुभयो। बेपत्ता भएका ओझा हालसम्म परिवार, आफन्त लगायत कोही कसैको सम्पर्कमा नआएको भन्दै उनको खोजी गरी नेपाल पठाइदिन परिवारले आग्रह गरेको उहाँले बताउनुभयो। ओझाको परिवारमा वृद्ध आमा र 5 दिदीबहिनी रहेका छन्। यसैबीच धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालले समेत सामाजिक सञ्जाल मार्फत बेपत्ता भएका ओझाको छानबिन र उद्धार गरिदिन पोर्चुगलवासी नेपालीसँग आग्रह गर्नुभएको छ। नगर प्रमुख हमालले एक सूचना जारी गर्दै बेपत्ता ओझाको खोजबिन र उद्धारका लागि आग्रह गर्नुभएको छ। धनगढीमा होटलको जग खन्ने क्रममा भेटिएको बम निष्क्रिय पारिएको छ। धनगढी उपमहानगरपालिका 3 विशाल नगरमा शुक्रबार सिद्धार्थ होटलको भवनको जग खन्ने क्रममा भेटिएको बम शनिबार बिहान निष्क्रिय पारिएको प्रहरीले जनाएको छ। कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी पदमबहादुर विष्टले नेपाली सेनाको बम डिस्पोजल टोलीले उक्त बमलाई डिस्पोजल गरेको जानकारी दिनुभयो। खिया लागेको अवस्थामा भेटिएको बम द्वन्द्वकालीन हुन सक्ने प्रहरीले बताएको छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल एयरलाइन्स सहित 4वटा विमान कम्पनीले अन्तर्राष्ट्रिय उडान सुरु गरेपछि रूपन्देहीका पर्यटन व्यवसायीमा आशा पलाएको छ। विमानस्थल उद्घाटन भएको 2.5 वर्षपछि Nepal Airlines, Thai Air Asia, Jazeera र फ्लाइ दुबईले उडान गर्ने निश्चित भएपछि व्यवसायमा आशा पलाए पनि विगत दोहोरिने आशंकाले ढुक्क भने छैनन्। रूपन्देहीमा भिसा सेन्टर, मेडिकल, श्रम कार्यालय, नेपालीका लागि ई भिसा र उडानको डाइरेक्ट कनेक्टिभिटी नभएका कारण विगतमा जजिरा र हिमालयन एयरलाइन्सले उडान बन्द गरेकाले विमानस्थलमा आवश्यक सरकारी कार्यालय तत्काल सञ्चालनमा ल्याउन व्यवसायीले माग गरेका छन्। 2079 जेठ 2 गते उद्घाटन भएको विमानस्थलबाट जजिरा एयरलाइन्सले सोही दिन उडान गरे पनि विभिन्न कारण देखाउँदै पुस 6 देखि उडान रोकेको थियो। हिमालयन एयरलाइन्सले पनि केही उडान गरेर बन्द गरेको थियो। उडान नभएपछि व्यवसायीहरू आन्दोलित भएका थिए। विमानस्थल उद्घाटन भएको 2.5 वर्षपछि Nepal Airlines, Thai Air Asia, Jazeera र फ्लाइ दुबईले उडान गर्ने निश्चित भएको छ। थाई एयर एसियाले कार्तिक 15 गते परीक्षण उडान र कार्तिक 23 गते।
व्यावसायिक उडान गरेको थियो। यो कम्पनीले अब साताको 2 दिन नियमित उडान गर्ने विमानस्थलका प्रवक्ता विनोद कुमार राउतको भनाइ छ। शनिबार बिहान 7:30 बजे कुवेतबाट जजिरा एयरलाइन्सको जहाज अवतरण भई 8:30 बजे फर्केको छ। जजिराले साताको 3 दिन भैरवाबाट उडान गर्नेछ। त्यस्तै शनिबार दिउँसो नै 12 बजे फ्लाइ दुबईको जहाज आएको थियो। फ्लाइ दुबईले हप्तामा 7 दिन उडान गर्नेछ। नेपाल एयरलाइन्सले पनि भैरवाबाट उडान गर्नेछ। नेपाल एयरलाइन्सको नियमित उडान तालिका अझै निश्चित नभएको विमानस्थलले जनाएको छ। 35 अर्ब 66 करोड लगानी भएको विमानस्थलबाट उद्घाटन भएको 2.5 वर्षसम्म नियमित अन्तर्राष्ट्रिय उडान हुन नसक्दा व्यवसायीहरू निराश थिए। अन्तर्राष्ट्रिय उडानहरू नियमित र पर्याप्त नहुँदा विमानस्थल लक्षित गरी होटल तथा पर्यटन क्षेत्रमा निजी क्षेत्रले गरेको लगानी 80 अर्ब रुपियाँ लगानीका व्यवसाय जोखिम र सङ्कटमा परेको व्यवसायीहरूको गुनासो छ। अहिले चारवटा विमान कम्पनीले उडान सुरु गर्नु सकारात्मक भएको बताउँदै यसलाई नियमित र पर्याप्त सङ्ख्यामा हुनुपर्ने माग राखेका छन्। विमानस्थल निर्माणमा जग्गाको मुआवजासहित 35 अर्ब 66 करोड खर्च भएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा 2071 माघ 1 गते शिलान्यास भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 2079 जेठ 2 गते उद्घाटन भई व्यावसायिक रूपमा सञ्चालनमा आएको थियो। सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले विगतमा पनि जजिरा र हिमालयन एयरलाइन्सले केही उडान गरेको तर यात्रु अभाव र अन्य कारण देखाउँदै उडान बन्द गरेको उदाहरण ताजै रहेकाले अब पनि ढुक्क हुने अवस्था नभएकाले जोखिम अझै रहेको बताउनुहुन्छ। जजिरा र हिमालयनले उडान सुरु गर्दा हामी आशावादी भएको तर त्यो आशा धेरै दिन नटिकेको तितो यथार्थ ताजै छ, अध्यक्ष श्रेष्ठले भन्नुभयो। सरकारले एयरलाइन्स कम्पनीलाई आकर्षित गरेको छ, यो स्वागत योग्य नै छ, तर विगत दोहोरिने गरी उडानलाई निरन्तरता दिन विमानस्थल प्रयोग गरेर विदेश जानेहरूका लागि आवश्यक श्रम स्वीकृति, स्वास्थ्य परीक्षण लगायतका काम हुने सरकारी काज कार्यहरू तत्काल सञ्चालनमा ल्याउनुपर्छ। विमान कम्पनीलाई दिने घोषणा गरिएका छुट र सहुलियत समयमै दिनुपर्छ। पर्यटन व्यवसायी चन्द्रप्रकाश श्रेष्ठले काठमाडौँको व्यापारिक स्वार्थ र केन्द्रीकृत मानसिकताका कारण उद्घाटनको 2.5 वर्षसम्म भैरवाबाट अन्तर्राष्ट्रिय उडान नियमित र पर्याप्त हुन नसकेकाले अब सरकारले भैरवालाई न्याय गर्नुपर्ने बताउनुहुन्छ। विमानस्थललाई लक्षित गरेर निजी क्षेत्रले रूपन्देहीमा 5 तारे सहित ठूला होटल र पर्यटन क्षेत्रमा करिब 80 अर्ब लगानी गरेको थियो, तर 2.5 वर्षसम्म अन्तर्राष्ट्रिय उडान नहुँदा व्यवसायी धराशायी हुने अवस्थामा पुगेका छन्, श्रेष्ठले भन्नुभयो। भैरवाको विमानस्थललाई असफल बनाउन काठमाडौँका व्यवसायीले प्रभावशाली मिडियालाई प्रयोग गरेर वातावरण बिगारे अनि विमान कम्पनीहरू आएनन्। सरकारले यो नोक्सान र व्यवसायीको पीडा बुझेर अब यहाँबाट उडान सुरु गरेका कम्पनीलाई निरन्तरता दिन र थप कम्पनीलाई ल्याउन जरुरी छ। 32वटा निजी सङ्घ संस्थाको साझा संस्था सिद्धार्थ सञ्जाल रूपन्देहीले विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नियमित र पर्याप्त सङ्ख्यामा गराउन सरकारसँग माग गर्दै एक वर्षसम्म चरणबद्ध सडक आन्दोलन नै गरेको हुँदा निजी क्षेत्रको आन्दोलनको दबावले पनि अहिलेसम्म चारवटा विमान कम्पनीले उडान गर्ने भएका छन्। अब यसलाई निरन्तरता दिन सरकारले कुनै कसर बाँकी राख्न हुँदैन, अध्यक्ष ग्यावलीले भन्नुभयो। विगत नदोहोरियोस् भन्ने रूपन्देहीका व्यवसायीको माग हो। दोहोरिएको खण्डमा थेग्ने अवस्था छैन, अर्बौं लगानी डुब्ने र व्यवसायीहरू सङ्कटमा पर्ने निश्चित छ। टुर एन्ड ट्राभल व्यवसायी सञ्जय ओजियमले विमान कम्पनीलाई आकर्षित गरेर मात्र विमानस्थल दिगो रूपमा नचल्ने औलाउँदै रूपन्देहीमा भिसा सेन्टर, मेडिकल, श्रम कार्यालय, नेपालीका लागि ई भिसा र उडानको डाइरेक्ट कनेक्टिभिटी जस्ता अति आवश्यक सरकारी कार्य तत्काल सञ्चालनमा ल्याउनु पर्ने सरकारलाई सुझाउनुभयो। सरकारले विमान अवतरण, गृह आश्रय, पार्किङ, सञ्चार तथा उड्डयन सहायता शुल्क र सुरक्षा शुल्कमा 100% छुट दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा सञ्चालन गरिएको यो विमानस्थलमा दैनिक 30 देखि 40 वटासम्म उडान गर्न सक्ने क्षमता छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 19मा भाग लिन वन तथा वातावरण मन्त्री ऐन कुमार शाही ठकुरी अजरबैजानको राजधानी बाकुतर्फ प्रस्थान गर्नुभएको छ। सम्मेलन यही कार्तिक 26 गतेदेखि मङ्सिर 7 गतेसम्म हुनेछ। मन्त्री शाही नेतृत्वको प्रतिनिधिमण्डलमा वन सचिव डाक्टर दीपक कुमार खराल लगायत सहभागी रहनु भएको छ। सम्मेलनमा नेपालले जलवायु अनुकूलन, हानि, जलवायु वित्त, प्रविधि विकास र हस्तान्तरण क्षमता विकास, अल्प विकसित राष्ट्रहरूको विषय प्रमुख रूपमा उठान गर्ने तयारी गरेको छ। यसका लागि मन्त्रालयले राष्ट्रिय स्थिति पत्र तयार गरेको छ। विशेष गरी पर्वतीय क्षेत्र र जलवायु वित्तका मुद्दालाई प्राथमिकतामा राखिएको छ। कोप 19 सम्मेलनमा नेपालले राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा सहभागिता जनाउँदैछ। उहाँले उद्घाटनका अवसरमा आयोजना हुने उच्चस्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनमा सम्बोधन गर्ने जनाइएको छ। चौतर्फी आलोचनापछि नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले बल्ल मुख खोल्नु भएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कानुन विपरीत काम गर्ने जोसुकै पनि अनुसन्धानको दायरामा आउनुपर्ने बताउनु भएको छ। शनिबार फेसबुकमा स्ट्याटस लेख्दै उहाँले सहकारी प्रकरण होस् कि मानव तस्करी, यस्ता प्रकरणमा सत्ताको नजिकको होस् कि टाढाको जो भए पनि अनुसन्धान हुनुपर्ने बताउनु भएको छ।
सहकारी प्रकरण होस् कि जनप्रतिनिधि मानव तस्करीमा संलग्न रहेको प्रकरण होस्, यस्ता प्रकरणमा संलग्न सत्ताको नजिकको होस् कि टाढाको होस्, नयाँ होस् कि पुरानो होस्, भिडको होस् कि टाकुराको होस्, एक्लो होस् कि शक्तिशाली होस्, कानुन सबैका लागि बराबर हुनुपर्छ, उहाँले भन्नुभएको छ। महामन्त्री थापाले गल्ती गर्नेले सजाय भोग्नुपर्ने भन्दै कुनै पनि व्यक्तिलाई राज्यले सेलेक्टिभ ढङ्गले हेर्न नहुने बताउनुभयो। यो विचार आबद्धता वा पृष्ठभूमिका आधारमा हुने छनौटको विषय होइन, विधिको विषय हो। म यो मान्यतामा अटल विश्वास गर्छु। त्यसैले बन्द कोठाको बैठकमा होस् कि सार्वजनिक स्थानमा होस्, पार्टी सरकारमा हुँदा होस् कि प्रतिपक्षमा हुँदा होस्, मेरो यो मान्यता र विश्वास बदलिँदैन, उहाँले भन्नुभएको छ। सहकारी ठगी प्रकरणमा प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 2 कार्तिकदेखि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहनु भएको छ। यसै हप्ता नेकपा एमालेका नेता तथा कोशी सरकारका तत्कालीन आन्तरिक मामिला मन्त्री लीलावल्लभ अधिकारी पनि मानव तस्करी प्रकरणमा जोडिनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेतामाथि कानुनी कारबाही अगाडि बढ्दा सत्तारूढ भएकै कारण एमाले नेताहरूमाथि छानबिन नभएको भनेर आलोचना भइरहेका बेला सत्तारूढ दल कङ्ग्रेसका महामन्त्रीले यस्तो धारणा सार्वजनिक गर्नुभएको हो। ताप्लेजुङको पाथिभरा मन्दिरसम्म पुग्ने केबलकार निर्माणको शुक्रबार शिलान्यास गरिएको छ। संविधान सभा सदस्य डम्बर ध्वज तुम्बाम्फे र फुङलिङ नगरपालिकाका नगर प्रमुख अमिर महादेनले केबलकार निर्माणको शिलान्यास गर्नुभएको हो। पाथिभरा देवीको जय जयकार सहित केबलकार निर्माणको शिलान्यास गरिएको निर्माण कम्पनी हिमालय कन्स्ट्रक्सनका प्रमुख इन्द्र केदेमले जानकारी दिनुभयो। जिल्लाका सबै राजनैतिक दलका प्रतिनिधिहरू, माननीयज्यू, मेयरज्यू सहित प्रतिनिधिहरू तथा स्थानीयको उल्लेख्य उपस्थितिमा केबलकार निर्माणको शिलान्यास गरेका छौँ। अब काम द्रुत गतिमा अगाडि बढ्छ, निर्माण कम्पनीका सञ्चालक केदेमको भनाइ छ। पाथिभरा केबलकार कुनै एक कम्पनीको मात्र नभएर यो समग्र ताप्लेजुङ जिल्लाको आर्थिक, सामाजिक र सांस्कृतिक विकाससँग जोडिएको र ताप्लेजुङ तथा समग्रमा कोशी प्रदेशका आर्थिक समृद्धिको कोसेढुङ्गा बन्ने बताउँदै मेयर महादेनले केबलकार निर्माण कार्य द्रुत स्तरमा अगाडि बढाउन सबै पक्षले सहयोग गर्नुपर्ने बताउनुभयो। यसअघि केबलकार निर्माण हुने क्षेत्रमा रहेका रुखहरू हटाइएको र शुक्रबार केबलकार निर्माणको औपचारिक शिलान्यास भएको केबलकार कम्पनी समिति सदस्य रुद्र पौडेलले बताउनुभयो। पौडेलले अबको 15 महिनाभित्र केबलकार चढ्न पाइने बताउनुभयो। यता पाथिभरामा केबलकार राख्न नहुने भन्दै विरोध पनि भएको छ। हिजो शिलान्यासका क्रममा दुई पक्षबीच झडप हुँदा कम्तीमा 3 जना घाइते भएका थिए। पौडेलका अनुसार पर्यटन प्रवर्धन, रोजगारी सिर्जना, वातावरणीय सन्तुलन र आर्थिक तथा सामाजिक विकासका लागि केबल कार लाभदायक बन्नेछ। राम जानकी विवाह पञ्चमी महोत्सवमा यसपटक अयोध्याबाट जन्ती आउने भएका छन्। 500 भन्दा बढीको संख्यामा आउने सो जन्तीको स्वागत लगायतको तयारी पनि जनकपुर धाममा सुरु भइसकेको छ। जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवले विवाह पञ्चमी महोत्सव तयारीका क्रममा जानकी मन्दिरमा सर्वपक्षीय बैठक गरिएको जानकारी दिनुभयो। विश्व हिन्दू परिषदका अन्तर्राष्ट्रिय महामन्त्री राजेन्द्र सिंह पङ्कज, राम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टका चम्पत राय लगायतका व्यक्ति जन्तीमा सहभागी भएर आउन लागेको महन्त दासले बताउनुभयो। विवाह पञ्चमी महोत्सवमा जन्ती आउन अयोध्याका सन्त महन्तलाई आमन्त्रण गर्न आगामी मङ्सिर 1 गते जानकी मन्दिरबाट तिलक लगिने भएको छ। हरेक 5 वर्षमा सीताराम विवाह महोत्सवको अवसरमा अयोध्याबाट जन्ती आउने गरेका छन्। मिथिलामा जन्ती आउनुभन्दा अगावै बेहुलालाई तिलक चढाउने चलन छ। यस परम्परालाई निर्वाह गर्दै जानकी मन्दिरले अयोध्या तिलक पठाउने तयारी गरेको महन्त दासले जानकारी दिनुभयो। विवाह महोत्सवमा जन्तीको निम्तोका लागि तिलक लिएर जान मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह इच्छुक देखिनु भएको छ। यद्यपि मुख्यमन्त्री सिंहले तिलकमा अयोध्या जाने विषयमा निर्णय भइ नसकेको बताउनुभयो। उहाँले तिलकको अगुवाई गर्न आफूलाई आग्रह गरिएको भए पनि त्यस सम्बन्धमा भारतीय पक्षबाट औपचारिकता पूरा भएपछि निर्णय लिने बताउनुभयो। आगामी 2-3 दिनभित्रै यस सम्बन्धमा निर्णय लिने मुख्यमन्त्री सिंहले जानकारी दिनुभयो। प्रहरीको लापरवाहीका कारण दुर्घटना बढेको भन्दै सुर्खेतमा आन्दोलन भएको छ। शुक्रबार दैलेख र सुर्खेतको सिमाना राता नाग्ला गाडी दुर्घटनाका मृतक तथा घाइतेका आफन्तले शनिबार प्रदेश राजधानी वीरेन्द्रनगरमा आन्दोलन गरेका हुन्। राता नाग्लामा दुर्घटना भएको 15 सिटको गाडीमा 34 जना सवार थिए। आन्दोलनकारीले दैलेखका प्रहरी चेकपोस्टका कर्मचारीलाई कारवाही गर्नुपर्ने, मृतकका परिवारलाई उचित क्षतिपूर्ति र घाइतेको उपचार राज्यले गर्नुपर्ने लगायतका माग राखेका छन्। यातायातसँग सम्बन्धित ऐन पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने, सिट क्षमताभन्दा बढी यात्रु राखे सवारी चालक र धनीलाई कारवाही गर्नुपर्ने उनीहरूको अर्को माग छ। शुक्रबार दैलेखबाट सुर्खेततर्फ आइरहेको कर्णाली प्रदेश 02 001 ख 998 नम्बरको गाडी सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 14 राता नाग्लामा दुर्घटना भएको थियो। उक्त गाडी दुर्घटनामा 4 जनाको मृत्यु भएको थियो भने 30 जना घाइते भएका थिए। घाइते 11 जनाको नेपालगञ्ज र 9 जनाको कर्णाली प्रदेश अस्पतालमा उपचार भइरहेको छ। 10 जना डिस्चार्ज भएको सुर्खेत प्रहरीले जनाएको छ।
कोरियाली अभिनेत्री लिसी योङले 4000 मिटर अग्लो नेपाल स्थित मादी हिमाल आरोहण गरेको समाचार कोरियाली सञ्चार माध्यमले प्रमुखताका साथ प्रकाशन गरेका छन्। 42 वर्षीय अभिनेत्री योङले छोरासहित मादी हिमाल आरोहण गरेकी हुन्। नेपालमा मादी ट्रेक भनिए पनि कोरियाकी अभिनेत्रीले गरेको आरोहणसँगै कोरियामा मादीको चर्चा बढेको छ। उनले आफ्नो इन्स्टाग्राममा मादी हिमाल आरोहण गरेको तस्बिर र भिडियो पोस्ट गर्दै कोरियालीहरूलाई नेपाल भ्रमण गर्न भनेकी छन्। उनले हिउँ परिरहेको बेला भिडियो समेत पोस्ट गरेकी छन्। अभिनेत्री योङले भनेकी छन्, यद्यपि मैले लक्ष्य गरे अनुसार सूर्योदयको समयमा आरोहण गर्न सकिनँ, तर म 4000 मिटर माथिको भ्यू पोइन्टमा पुगेँ। हिमपात र वर्षाका कारण मौसम त्यति राम्रो थिएन, तर त्यो चुचुरोबाट देखिएको सबै दृश्यहरू मेरा लागि उपहार थिए। उनले आफ्नो 6 वर्षको छोरा जियोन ग्युनसँगै गरिएको आरोहण ऐतिहासिक रहेको भन्दै यति राम्रो प्रकृतिमा आफू नआएर अहिलेसम्म मिस गरेको बताएकी छन्। सन् 2008मा अर्बान लिजेन्ड डेजाभु सिजन 3 भन्ने नाटकबाट डेब्यू गरेकी कोरियाली अभिनेत्री योङ धेरै चर्चित फिल्महरूमा अभिनय गरेकी छन्। उनको मार्दी आरोहणको व्यवस्थापन सोरा एडभेन्चर ट्रेक्स एन्ड एक्सपेडिसनले गरेको थियो। यता विश्व चर्चित अभिनेत्रीको हिमाल आरोहण सम्बन्धी समाचार कोरियाली सञ्चार माध्यममा छाइरहेका छन्। मादी हिमाल आरोहणका क्रममा उनलाई अल्टिच्युड सिकनेस भएको टाइम्स अफ इन्डियाले उल्लेख गरेको छ। स्विट होम चलचित्रकी अभिनेत्री योङको छोरासहितको मादी आरोहणको समाचार अहिले अन्तर्राष्ट्रिय सञ्चार माध्यमका लागि मसला बनेको छ। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले वर्ल्ड अर्बान फोरममा जलवायु परिवर्तनका कारण नेपाललाई परेको असर न्यूनीकरणका लागि विश्व समुदायले सहयोग गर्ने कुरालाई जोड दिएको बताउनु भएको छ। इजिप्टको कायरोमा वर्ल्ड अर्बान फोरममा सहभागी भई नेपाल फर्किएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सङ्घ, प्रदेश र स्थानीय तहसँग समन्वयन गरेर दात्री निकायले नेपाललाई जलवायु परिवर्तनका असरबाट बचाउन सहयोग गर्न अपिल गरेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनका कारण नेपालले अतिवृष्टि, अनावृष्टि लगायतका विपद भोगिरहेको कुरा सम्मेलनमा प्राथमिकताका साथ उठाएको बताउनुभयो। पूर्णबहादुरको सारङ्गी हलमा प्रदर्शन भइरहेको छ। यसका मुख्य अभिनेता विजय बराल हलमा पुगेर दर्शकको प्रतिक्रिया लिइरहनु भएको छ। हलबाट दर्शक निस्कँदा उनीहरूका आँखामा आँसु देख्नुहुन्छ उहाँ। कति दर्शकले आफै विजयलाई यसकारण रोए भन्छन् त कतिलाई उहाँ आफै सोध्नुहुन्छ किन रुनु भएको। आफ्नै सम्बन्ध कनेक्ट भयो, कतिले बुबालाई सम्झिएर भन्नुहुन्छ, कतिले छोरालाई सम्झिए भन्नुहुन्छ, कतिले आफ्नै सम्बन्धले कनेक्ट गर्यो भन्नुहुन्छ। विजयले भन्नुभयो, जसले भर्खरै आफ्नो बुबा वा छोरा गुमाउनु भएको छ उहाँहरूलाई झन् धेरै कनेक्ट गरेको छ। बुबा र छोरा बीचको सम्बन्ध र सङ्घर्षको कथा रहेको चलचित्र हेरेर त्यसमा दर्शक कनेक्ट भएको उहाँको भनाइ छ। दर्शक रुनुको अरू कुनै कारण छैन। बुबा र छोरा बीचको सम्बन्ध र सङ्घर्षको कथा रहेको चलचित्र हेरेर यसमा दर्शक कनेक्ट भएको उहाँको भनाइ छ। दर्शक रुनुको अरू कुनै कारण छैन, आफ्नो बुबा र छोराको सम्बन्धलाई सम्झिएर रुनु भएको विजयको भनाइ छ। कतिले मेरो बुबाले पनि मेरा लागि यसै गरी सङ्घर्ष र त्याग गर्नुभएको थियो होला भन्नुभएको छ। कार्तिक 15 गतेबाट रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले 7 दिनमा 8.25 करोड ग्रस कलेक्सन गरेको छ। यो चलचित्र 1 करोड 30 लाखमा बनेको थियो। आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटमा नेपाल घरेलु टोली युएईसँग 13 रनले पराजित भएको छ। दुबईमा भइरहेको प्रतियोगितामा 123 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 109 रन मात्र बनाउन सक्यो। कप्तान पूजा महतोले सर्वाधिक 48 रन बनाए पनि नेपाललाई जिताउन सकिनन्। 19औं ओभरमा आउट भएकी पूजाले 43 बल खेल्दै 5 चौकाको मद्दतमा 48 रन जोडिन्। अन्य खेलाडीले उल्लेख्य रन जोड्न सकेनन्। सोनी पाखरीले 23 बलमा 19 र ओपनर साना प्रवीणले 34 बलमा 19 रन बनाइन्। जोसिना मरासिनले 11 रनमा अभिजित रहिन्। टस जितेर पहिले ब्याटिङ गरेको घरेलु टोली युएले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 122 रन बनाएको थियो। बुधबारदेखि सुरु भएको प्रतियोगितामा नेपालले पहिलो खेलमा थाइल्यान्डलाई 67 रन तथा दोस्रो खेलमा कुवेतलाई 108 रनको फराकिलो अन्तरले हराएको थियो। चार टोली सम्मिलित छनौट प्रतियोगितामा लगातार 3 खेल जितेर 6 अङ्कसहित शीर्ष स्थानमा युएई रहेको छ। पहिलो हारपछि नेपाल 4 अङ्कसहित दोस्रो स्थानमा छ। डबल राउन्ड रोबिनका आधारमा सञ्चालन हुने प्रतियोगिताको शीर्ष स्थानमा रहने टोली अर्को वर्ष फेब्रुअरीमा मलेसियामा हुने विश्वकपमा छनौट हुनेछ। नेपालले आफ्नो चौथो खेल आइतबार थाइल्यान्डसँग खेल्नेछ। गाजापट्टीका विभिन्न क्षेत्रमा इजरायली आक्रमणमा हिजो मात्र 22 प्यालेस्टाइनीको मृत्यु भएको प्यालेस्टाइनी स्रोतहरूले बताएका छन्। उत्तरी गाजामा रहेको जबलिया शरणार्थी शिविरको पश्चिममा इजरायली तोपले आक्रमण गर्दा 5 प्यालेस्टाइनी मारिएका हुन्। दर्जनौं घाइते भएका छन्। घाइतेहरूलाई सर्वसाधारणको सवारी साधनमा अस्पताल लगिएको छ। अर्का आक्रमणमा चिकित्सकका अनुसार इजरायली विमानले उत्तरी सहर बेइट लाइयामा एउटा घर र भेलामा बमबारी गरेपछि 8 प्यालेस्टाइनीको मृत्यु भएको थियो। प्यालेस्टाइन सिभिल डिफेन्सले गत मध्य गाजाको नुसेरात शिविरको पश्चिममा मानिसहरूको समूहलाई लक्षित गरी गरिएको बम विस्फोटमा 3 प्यालेस्टाइनीको मृत्यु भएको छ। दक्षिणी सहर रफाको पूर्वी भागमा एक भेलामा ड्रोनले आक्रमण गर्दा 5 जनाको मृत्यु भएको बताइएको छ। इजरायली वायुसेनाले गत 24 घण्टामा हिजबुल्लाह र हमाससँग सम्बन्धित 110 भन्दा बढी लक्ष्यहरूमा आक्रमण गरेको थियो। गाजामा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 43,495 पुगेको गाजा स्थित स्वास्थ्य अधिकारीहरूले बताएका छन्। युरोपेली नेताहरूले युरोपले संयुक्त राज्य अमेरिकामा मात्रै भर पर्नुको सट्टा आफ्नै सुरक्षाको लागि ठूलो जिम्मेवारी लिनुपर्ने आवश्यकतामा सहमत भएका छन्। हङ्गेरीका प्रधानमन्त्री भिक्टर अर्बानले पाँचौं युरोपेली राजनीतिक समुदाय इपिसी शिखर सम्मेलनपछि सो धारणा व्यक्त गरेका हुन्। लगभग 50 युरोपेली राष्ट्रहरू र अन्तर्राष्ट्रिय सङ्गठनका नेताहरू एक दिवसीय शिखर सम्मेलनका लागि भेला भएका थिए। भेटमा महाद्वीपमा अनियमित आप्रवासन, सुरक्षा र उडान जस्ता जरुरी मुद्दाहरूलाई सम्बोधन गर्ने विषयमा छलफल भएको छ। आफ्नो अल्बेनियन समकक्ष एडी रामासँगको संयुक्त पत्रकार सम्मेलनमा हङ्गेरीका प्रधानमन्त्रीले युरोपेली शान्ति, स्थिरता र समृद्धिका लागि धेरै खतराहरूलाई प्राथमिकता दिनुपर्ने बताएका छन्, जसमा युक्रेनमा चलिरहेको सशस्त्र द्वन्द्व, मध्यपूर्वमा बढ्दो तनाव, लगातार अवैध आप्रवासन समावेश रहेका छन्। टर्कीका सुरक्षा बलले मानव बेचबिखन सङ्गठनहरू विरुद्ध 6339 अभियानहरू सञ्चालन गरेका छन्, जसमा हालसम्म 3924 तस्करहरूलाई पक्राउ गरेको टर्कीका आन्तरिक मन्त्रीले बताएका छन्। 2057 मानव तस्करहरू देशव्यापी 41 प्रान्तहरूमा गत 2 हप्तामा सञ्चालन गरिएको सिल्ड 28 अपरेसनमा पक्राउ परेका थिए। युरोप, एसिया र मध्यपूर्व बीचको यसको अद्वितीय भौगोलिक स्थितिका कारण टर्कीले अवैध आप्रवासन व्यवस्थापनमा ठूलो चुनौतीको सामना गरिरहेको छ। युरोपेली देशहरूमा प्रवेश गर्न खोज्ने आप्रवासीका लागि यो देशलाई रुटको महत्त्वपूर्ण हिस्सा मानिन्छ। टर्की लामो समयदेखि द्वन्द्वग्रस्त क्षेत्रहरू, विशेष गरी सिरिया र अफगानिस्तानका शरणार्थीका लागि गन्तव्य र ट्रान्जिट पोइन्ट भएको छ। अमेरिकाको पूर्व प्रमुख न्यान्सी पेलोसीले जो बाइडेनले ढिलो उम्मेदवारी फिर्ता लिँदा डेमोक्रेटिक पार्टीले चुनावमा पराजय बेहोर्नु परेको प्रतिक्रिया दिएकी छन्। न्युयोर्क टाइम्सका अनुसार डेमोक्रेटिक पार्टीकी नेता समेत रहेकी पेलोसीले बाइडेन पहिले नै राष्ट्रपतिको उम्मेदवारीबाट बाहिरिएको भए डेमोक्रेटिक पार्टीका लागि राम्रो अवस्था हुने बताएकी छन्। यदि बाइडेनले पहिले नै छाडिदिएको भए राष्ट्रपतिको दौडमा अन्य उम्मेद्वार हुन सक्थे। उनको एक पडकास्ट अन्तर्वार्ता उद्धृत गर्दै न्युयोर्क टाइम्सले लेखेको छ। पार्टीको राष्ट्रपतिको मनोनयनमा धेरै उम्मेद्वार समावेश हुन्छन्, त्यसै जसले महिनौ प्रचार र मनोनयनका लागि बहस गर्छन्, पेलोसीले भनिन्। तर जो बाइडेनले फेरि चुनाव लड्ने इच्छा व्यक्त गरेपछि पार्टीले अन्य उम्मेद्वारबारे सोच्दै सोचेन। बाइडेनले ट्रम्पसँगको पहिलो सार्वजनिक बहसपछि राष्ट्रपतिको दौडबाट बाहिरिने निर्णय गरे लगत्तै पार्टीले तुरुन्तै कमला ह्यारिसको नाममा सहमति जुटाएको उनले बताएकी छन्। आफ्नो पडकास्ट अन्तर्वार्तामा उनले राष्ट्रपति दौडबाट बाहिरिए लगत्तै ह्यारिसलाई समर्थन गर्ने बाइडेनको कदमको आलोचना पनि गरेकी छिन्। युक्रेनले शुक्रबार रुसी अधिकारीहरूबाट 563 सैनिकको शव प्राप्त गरेको बताएको छ। यसमा मुख्य रूपमा पूर्वी दोनेत्स्क क्षेत्रमा लडाईँमा मारिएका थिए। सन् 2022मा रुसको आक्रमणपछि मस्को र कीव बीचको सहयोगका केही क्षेत्रहरूमध्ये कैदी र मारिएका मानिसहरूको शवको आदान प्रदान एउटा हो। 563 युक्रेनी डिफेन्डरहरूको शव युक्रेनमा फिर्ता गरियो। युद्ध कैदीहरूको उपचारका लागि समन्वयन मुख्यालयले सोसल मिडियामा एक विज्ञप्ति मार्फत उल्लेख गरेको छ। साथै रुसी शवगृहबाट थप 154 शव फिर्ता गरिएको विज्ञप्तिमा उल्लेख छ। रुस र युक्रेनले यस लडाईँमा कति सैनिक मारिएका छन् भन्ने सार्वजनिक रूपमा खुलासा गरेका छैनन्। रुसले आइतबार र शनिबार अफ्रिकी विदेश मन्त्रीहरूसँग बैठक आयोजना गर्दैछ। बीबीसीका अनुसार रुसको सोची स्थित ब्ल्याक सी रिसोर्टमा हुने बैठकको उद्देश्य मस्कोसँगको राजनीतिक, आर्थिक र सुरक्षा सम्बन्धलाई सुदृढ गर्नु र यस क्षेत्रमा पश्चिमी प्रभाव रोक्नु हो। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले अफ्रिकामा आफ्नो प्रभाव बढाउन धेरै देशमा परमाणु ऊर्जा केन्द्र निर्माण गर्ने बाचा गरेका छन्। अफ्रिकाका नाइजर, माली र बुर्किना फासो जस्ता देशमा कुपछि तिनका सैन्य शासनले फ्रान्ससँगको सम्बन्ध तोडेको छ र रुससँग सुरक्षा सहयोग मागेका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।